ल हेर्न सक्नुहुन्छ है त साथीहरू, एकदमै। What's up beautiful people, welcome back to another episode of so finally साथीहरू अहिले चाहिँ 1 बजिरहेको छ। 1 बजे नै हाम्रो मम्मीहरू चाहिँ आज बिहानै आइसक्नु भएको छ है त। चल्लाहरू आमामा च्याउ कि च्याउ गर्दैछ त। ओइ ल आइपुग्नु भयो नि त फाइनली, धेरै दिनपछि। यो त हेर्दा अनुहार
फाइनल्ली आइपुग्यो।
सहजै आइपुग्नु, सहजता, सर्व सहुलता, के भन्छ कुशलता,
हजुर, एकदम सहज। त्यति धेरै कुशलता चाहिँ होइन, ठिकै ठिकै आइपुग्यो।
भमिटिङ गर्दै गर्दै। ओहो हो क्या बढिया होइन। अरे पापा रे पापा, मासु पकाउनु हुँदैछ अरे, आउन पाएको छैन। दसैँ कस्तो हो त, कति पैसा कमाइ
सक्यो सक्यो सक्यो।
देखा त? कमाइस कति?
तास खेलेर लगभग 3500।
3500? के गरेर अरे? तास खेलेर त्यत्रो कमाएको?
जुत्ता चप्पल लिएर
दे तेरो दिएन, मेरो त कहाँ दिन्छ त, मेरो ठुलो हुन्छ, मेरो ठुलो हुन्छ, दे.
क्या फटा हुन्छ क्या?
सो फाइनली साथीहरू आजको भ्लग चाहिँ टोटल्ली स्टार्ट भइसकेको छ। अब स्टार्ट भए सँगसँगै अब इन्डिङ पनि कसरी हुन्छ मलाई थाहा छैन। स्टार्ट यसरी भयो, इन्डिङ कसरी हुन्छ I don't know because of daily lifestyle vlog चाहिँ यस्तै हो। डेली लाइफस्टाइल त बनाएकै थिएन मैले, के के खालको बनाएको छु। सो या के गर्छु कसो गर्छु त्यसो नै गरेको छैन मैले होइन, त्यो पनि ठिकै छ। यस्तै खालको भ्लगहरू निर्माण भइरहेछ, राम्रो तरिकाले हेरिराख्नु भयो होला।
पानी पर्नु त स्याल र बिहा।
अब मोनिटाइज हुन आँट्दैछ हाम्रो च्यानल। अनि अर्को कुरा मौरी निरीक्षण गर्दैछु आज म, सो या हेर्नु होला है त तपाईँले। ल साथीहरू फाइनली आज चाहिँ हामी यो घरको मौरी निरीक्षण गर्नेवाला छौँ। राम्रो तरिकाले काम गरिरहेछ। अब हेरौँ, भित्र हेरौँ, रानोले अन्डा पार्दैछ छैन, रानो कस्तो अवस्थामा छ होइन, भित्र लार्भाहरू प्युपाहरू अवस्थामा छन् छैनन्, मल आउँदैछ छैन, साई खुर ए मधुरोटी भनेको कुट जम्मा भएको छ छैन, सम्पूर्ण कुराहरू चाहिँ आज डिटेलमा हेर्नेवाला छौँ हामी। कसरी हेर्ने भन्ने कुरा पनि तपाईँहरूलाई म बताउनेवाला छु है। सो या let's see. मैले भनेको पनि लगाइसकेको छु, अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, भिडियो खिच्न एकजना मान्छे चाहिन्छ, त्यही भएर मैले पर्जललाई बोलाइसकेको छु। Let's you guys. साथीहरू हामी चाहिँ म चाहिँ चलिरहेको छु यहाँनिर, टक्क देख्न सक्नुहुन्छ यहाँनिर छ यो घार चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। यो घरलाई चाहिँ मैले एउटा पासोको रूपमा राखेको, यहाँ कहिले काहीँ आउनु पनि सक्छ भने, तर आएको छैन अहिलेसम्म। ठिकै छ, आएन भने अरू घरहरू हामीले जङ्गलतिर चर्न गएको घरहरू भेटिहालिन्छ, त्यो भेटेको खण्डमा हामीले चाहिँ यहाँनिर चाहिँ अब राख्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ है त तपाईँहरूले। अब चाहिँ म यो खोल्दैछु, अलि त जा त यहाँ जान, यहाँ बस्ने यो त हो, लड्दैन हौ, हो त्यहाँ बस। ल साथीहरू हेर्न सक्नुहुन्छ है त, अब यो क्विन गेट चाहिँ अस्ति निकालिदिएको थियो, यो क्विन गेट टक्क निकालौँ, यो पानीले भेट्छ भनेर यो लगाएको थियो। यो लगाएको थियो। यसो हेर्दा यहाँ बाह्य कमिलाको अतिक्रमण बढिरहेको जस्तो छ है, हेर्न सक्नुहुन्छ तपाईँले। ल ढक्कन चाहिँ खोलिसकेको छु है त साथीहरू, मैले ढक्कन यहाँ राख्थ्यौँ, अलिकति अप्ठ्यारैमा छ। उता बारदैलतिर चाहिँ के भयो भने, बारदैलतिर राख्दा नि हुन्छ, के भएर चाहिँ बारदैलतिर नराखेको भने धेर हल्लियो क्या, मान्छे हिँड्दा ओर्दा धेर हल्लियो, त्यही भएर हामीले चाहिँ यसलाई बारदैलमा नराखेको। त्यही भएर अब चाहिँ यसलाई म चेक गरिरहेको छु के छ कसो छ, खपटे किरा मैन पुतली जस्ता किराहरू लागेको छ छैन होइन, त्यो सम्पूर्ण कुराहरू चाहिँ म चेक गर्नेवाला छु आज यो भिडियोमा। हेर्न सक्नुहुन्छ तपाईँले कसरी चेक गर्ने भनेर जान्न पनि सक्नुहुन्छ है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, हन्नी बी हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। मौरीहरू चाहिँ एकदम मौरीमा सुलसुले पनि पर्छ है साथीहरू, यो चाहिँ अस्ति तालिम गरे पश्चात मैले थाहा पाएको। यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ मौरी मजाले चलिरहेको अवस्था छ आनन्दले है, हेर्न सक्नुहुन्छ यहाँ फ्रेस छ। ए यो हेर्न सक्नुहुन्छ साथी, यो मौरी भर्खर निक्लेको मौरी हो, यो कर्मी मौरी, यो चाहिँ भर्खर निक्लेको, एकचोटि यिनीहरूले मौरी चाहिँ उत्पादन गर्न थालिसकेको रहेछ। यसो हेर्दाखेरि यहाँ धेरै नै मौरीहरू निक्लिरहेको छ साथीहरू। मैले यसो विचार गर्दाखेरि यसो थाहा पाएँ। अब यो कुरा हेर्ने बित्तिकै यो हेर्न सक्नुहुन्छ, यो नयाँ यो भर्खर निक्लेको नयाँ मौरी हो यो साथीहरू, हेर्न सक्नुहुन्छ है। यहाँ अब घरमा पनि म देखिरहेको छु धेरै नै मौरीहरू चाहिँ भर्खर एकचोटि चाहिँ यो पहिलोचोटि चाहिँ यो घरमा राखे पश्चात चाहिँ यो मौरीहरूले चाहिँ अन्डा पारेर, रानोले अन्डा पारेर एकचोटि चाहिँ मौरीले चाहिँ निकालिसकेको अवस्था रहेको रहेछ यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले, यहाँनिर चाहिँ एकदमै राम्रो तरिकाले बसिरहेछ। यो चाहिँ कोलोनी हेर्न सक्नुहुन्छ तपाईँले, यहाँभित्र एकदम दामी तरिकाले बसिरहेको अवस्था छ। हेरौँ यसलाई कस्तो छ, कतिवटा फ्रेम भरेको छ भने एउटा दुईवटा तिनवटा फ्रेम भरेर छ है, अरू कुनै फ्रेम चलाएको छैन यिनीहरूले, खाली छ। यहाँबाट यसरी जोड्दै हेर्न सक्नुहुन्छ है त साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै नयाँ फ्रेस चाका लगाएको छ यिनीहरूले। यसमा यहाँनिर मह पनि लगाउँदैछ, कुट पनि छ, यसमा चाहिँ रानोको अन्डा छैन, हेर्न सक्नुहुन्छ तपाईँले है त। एकदम फ्रेस कन्डिसनमा रहेको छ। यिनीहरूले मह लगाएकोहरू चाहिँ खान थालिसकेको छ। के गर्छ भने यिनीहरूले जिउ तताउनको लागि मह खान्छ है। मौरीले मह खान्छ, भाले मौरीले मह खान्छ भन्छ नि मान्छेहरू, त्यो कदापि पनि होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एकदम मह खान थालिसकेको छ। यिनीहरूले किन यसरी मह यसरी झुन्डेर खाएको भन्नुहुन्छ भने यिनीहरूको जिउ तताउनको लागि मह खाएको है त। यिनीहरूले मौरीले जिउ तताउनको लागि मह खान्छ। हुन त उनीहरूको खाना पनि मह, खाना मौरीको मह होइन, मौरीको खाना भनेको मधुरोटी हो, तर जिउ तताउनको लागि चाहिँ यिनीहरूले मह खाने गर्छ। हेर्न सक्नुहुन्छ यसले कुट पनि बोकिरहेको अवस्था छ। यहाँनिर तिग्रामा कुटै च्यापिरहेको छ, एउटाको तल देखिराख्नु भएको छ, त्यसले पनि मह खान्छ। सबै लागेर यहाँ मह खान थालिसकेको अवस्था रहेको छ है त। यसो विचार गर्ने हो भने अब यहाँनिर हेरौँ यो कोलोनीमा, ल हेर्न सक्नुहुन्छ है त साथीहरू, एकदमै रानो पनि यहाँ हुनसक्छ, त्यही भएर अलिकति ए ल यहाँनिर हेर्ने हो भने चाहिँ साथीहरू तपाईँहरूले एकदमै मजाले देख्न सक्नुहुन्छ, रानो छ छैन, रानो छैन। यहाँनिर रानो अर्कैमा रहेछ, तर यहाँ हेर्न सक्नुहुन्छ हल्का फुल्का मह पनि लगाएको अवस्थामा छ, हल्का फुल्का मह पनि छ। यो छोपेको भनेको यो सबै मौरीको यो कुटहरू पनि छ र अन्डा पनि रानोले मस्त पाइरहेछ। भित्र तल हेर्न सक्नुहुन्छ यो अन्डा भनेको 90 डिग्रीको अन्डा, लार्भा सबै म देखिरहेको छु। यहाँनिर मधुरोटी पनि एकदमै मस्त लगाइरहेको अवस्था छ, त्यहाँ पनि अन्डा छ। यहाँ हेर्न सक्नुहुन्छ लार्भा, यो दुलोमा हेर्न सक्नुहुन्छ तपाईँले, यो जुन यो अब देखिँदैन यहाँबाट क्यामेरामा है, मैले प्रशस्त रूपमा देखिरहेको छु। रानोले काम चाहिँ एकदम मजाले गरिरहेको अवस्था छ। यसो विचार गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो माथि माथिल्लो साइडमा हल्का महहरू पनि छ। अनि देख्न सक्नुहुन्छ यहाँ एकदमै कुट, यसलाई भन्छ मधुरोटी। यो मधुरोटी चाहिँ धेरै नै उत्पादन धेरै ल्याएर राखेको छ यहाँनिर मौरीले। हेर्न सक्नुहुन्छ सबै मौरीले चाहिँ यहाँ मधुरोटी भरेको अवस्था छ। अनि रानो पनि छ, 90 डिग्रीको अन्डा मैले छैन यहाँ, तल तल तल्लो तल्लो भागमा हेर्न सक्नुहुन्छ। यहाँनिर भित्र तपाईँले यहाँनिर तल अन्डाहरू देख्न सक्नुहुनेछ, तर यहाँनिर देखिएको छैन होला। एकदमै मजाले काम गरिरहेको अवस्था छ है त्यो मौरीले चाहिँ। तर यहाँनिर यसो विचार गर्ने हो भने साथीहरू, यहाँनिर तल दुईवटा लार्भा छ बच्चाहरू, अनि यो सबै छोपेको भनेको चाहिँ बच्चाहरू है त साथीहरू। यो सबै छोपेको जुन देखिराख्नु भएको छ तपाईँले यहाँनिर, यी चाहिँ सबै बच्चाहरू हुन्। यहाँ एकदम मह लगाइरहेको छ, मह पनि छ, कुट पनि छ। कुट भनेको मधुरोटी, यो हेर्न सक्नुहुन्छ माथिल्लो भागको सबै नै मधुरोटी कुट हो है त साथीहरू। देख्न सक्नुहुन्छ तपाईँले यो माथि माथि भएको यहाँ अन्डा पनि छ, बच्चा पनि छ। यसलाई म यहाँ राखिदिन्छु। मौरीलाई चाहिँ हामीले बानी बनाउनुपर्छ साथीहरू, केही गर्दैन, डराउनु पनि हुँदैन, बिस्तारै काम गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ मौरीले केही नै गर्दैन। अर्को हेरौँ, अर्को चाहिँ यहाँ जोडेको रहेछ। अब यसमा चाहिँ अहो यो ननिकालौँ,
रानो छ।
यो चाहिँ म निकाल्दिनँ किनभने यसमा नि त्यसरी नै काम चाहिँ गरिराखेको छ मौरीले। तर यो चाहिँ जोडेको रहेछ यहाँनिर अर्को फ्रेमसँग जोडेको हुनाले, धेरै कोलोनी त्यहाँ बसेको हुनाले गर्दा चाहिँ त्यसलाई म निकाल्दिनँ। तर यो चाका हेर्दै थाहा भइहाल्यो कि हामीलाई थाहा भइसकेको छ कि, किनभने यो चाका हेर्दै हामीलाई थाहा भइसकेको छ मौरीले एकदम राम्रो तरिकाले काम गर्न थालेको छ, मजाले काम गरेको छ। बच्चाहरू टन्न देखिरहेको छु म यहाँनिर, देख्न सक्नुहुन्छ। 3 दिनको लार्भा 90 डिग्री हुन्छ पहिलो दिन रानाले पारेको अन्डा भनेको, यसमा चाहिँ 90 डिग्रीको अन्डा मैले खासै भेटिरहेको छैन। 3 दिनको अन्डा लडेको। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर तल तपाईँले अलिकति विचार गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ जुन यो चाहिँ बच्चा निक्लिन आँटेको अवस्था छ। यो छोपिसकेको भनेको प्युपा अवस्थामा रहेको। यो अब यसो गर्दाखेरि यसले विचार गर्दा यो 2-4 दिनमा यो निक्लिन सक्छ। यहाँबाट सबै मौरीहरू चाहिँ निक्लिन आँटेको अवस्था छ। यो लार्भा एकदमै यो देख्न सक्नुहुन्छ, यहाँनिर दुईवटा लार्भा छ। यो लार्भा चाहिँ एकदम रोयल जेली 3 दिन खायो र 2-3 दिन मधुरोटी पनि खाइसकेको छ। अब यो प्युपा अवस्थामा जान आँटेको लार्भा छ दुईवटा। तल तल हेर्ने हो भने ठिक छ, मौरीको वर्किङ एकदमै ठिक छ। अलिकति बिच्की पनि रहेछ, भुइँ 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 गर्न थालिसकेको अवस्था छ। त्यही भएर अब हामी यसलाई धेरै टच गर्दैनौँ, किनभने धेरै टच गऱ्यो भने यिनीहरू बिच्किन सक्छ। ल मजाले काम गर्न थालिसकेको अवस्था छ। यसलाई यसरी चाहिँ राख्नुपर्ने रहेछ। आज अब हामी यसलाई छोपिदिन्छौँ। अनि किराहरू, खपटे किरा, मैन पुतलीहरू, घरको अवस्था के कस्तो छ त्यो चाहिँ म हेर्दैछु। तल आसनबाट हल्का फोहोर रहेछ है, माकुराको जालो सालो भन्ने कुराहरू चाहिँ केही छैन, त्यस्तो अतिक्रमण त्यसै कुनै ए हल्का रहेछ यहाँ झारो। यसलाई चाहिँ हामी यसरी निकालिदिन्छौँ। जस मौरी एकदम फ्रेस कन्डिसनमा छ, मजाले काम गर्न थालेको अवस्था छ, मस्त त्यही भएर क्विन गेट पनि मैले निकालिदिइसकेको छु। 2-3 दिन ल्याएको 3 दिनसम्ममा चाहिँ कुनै पनि तपाईँहरूले मौरी बाटोमा भेट्नुभयो, काहीँ झुन्ड भेट्नुभयो र र्याएर राख्नुभयो भने 3 दिनसम्म चाहिँ क्विन गेट लाएर त्यसपछि छोडिदिँदा हुन्छ। काम गर्ने मौरीले 2-3 दिनदेखि कुट बोक्न थालि नै हाल्छ। कुट बोक्न थालिसकेपछि तपाईँले क्विन गेट लाउनु आवश्यकता पर्दैन, जरुरी पर्दैन है त साथीहरू। हेर्न सक्नुहुन्छ मजाले काम गरिरहेको मौरी अवस्था छ, ठिक छ। ल अब हामी यसलाई छोपिदिउँ। यसको रानो पनि एकदम फ्रेस छ, किनभने मैले अन्डा रानोको अन्डा हेरिसकेँ। रानो फ्रेस छ छैन भन्ने चिन्ने तरिका भनेकै रानोको अन्डा है त साथीहरू। रानो छ छैन, रानो छ छैन, रानो कतिको फ्रेस छ भनेर चाहिँ कसरी चिन्ने भन्नुहुन्छ भने तपाईँहरूले एकदम चाका हेर्ने, चाकामा 90 डिग्री ठाडो, सिधा 90 डिग्री ठाडिएको अन्डा छ भने त्यो रानोले आजै पारेको अन्डा हो भनेर बुझ्दा हुन्छ तपाईँहरूले है। अनि 45 डिग्रीमा ढल्केको छ भने दोस्रो दिन हिजो पारेको, र ठ्याक्कै सुतेको छ भने 3 दिनको अन्डा त्यो भन्न सकिन्छ तपाईँहरूले। जस मैले आज यो चाकामा हेर्दा चाहिँ के भेटेँ भने 90 डिग्रीको भेटिनँ, सबै 3 दिनको अन्डा भेटेको छु। भनेपछि अस्तिको दिन पारेको अन्डा मैले आज देखेको छु। त्यो हुनाले गर्दा रानो एकदम फ्रेस छ। फाइनली साथीहरू देखिहाल्नु होला तपाईँले, मौरी एकदम राम्रो कन्डिसनमा छ, मौरीले मजाले काम गर्न थालेको अवस्था छ, ठिक छ। जे होस् समग्र मौरी त घरको मौरी ठिक छ। अब अर्को घरको पनि 1-2 दिनपछि म हेर्नेवाला छु, किनभने त्यहाँनिर चाहिँ अस्ति भर्खरै मह काटेको थियो, त्यो भएर त्यहाँ अलिकति त्यो हुनै छ क्या, हेर्न अलिकति ठिक छैन। त्यो हुनाले गर्दा पर्सि 2-4 दिनपछि त्यसमा नि अब बच्चा लगाएपछि सुपरबाट मह काटेको थियो, तल फेद कक्षामा चाहिँ राम्रै तरिकाले काम गरिरहेको छ। त्यसमा चाहिँ अरू घरकोमा चाहिँ 1-2 दिनपछि देखाउँछु। आज चाहिँ एक घरकोमा चाहिँ देखाएको, अस्ति भर्खर ल्याएको घरको कति काम गर्दैछ छैन भनेर। के कसलाई आज भ्लग आफ्नो प्रतिक्रिया दिनु होला, भिडियो मन पऱ्यो like comment share subscribe, Instagram link description दिएर फलो। त्यति भन्दै आज बिदा चाहन्छु। Thanks for watching.